नमस्ते एभ्रिवान, हेरिरहनु भएको छ योहो कनेक्सन only on योहो टिभी HD। र योहो कनेक्सन लिएर आज म यशोदा, अब मेरो क्लोज देख्ने बित्तिकै सायद मसँग कोही हुनुहुन्छ। अब योहो कनेक्सनमा चाहिँ हामीले पहिला पहिला पनि गेस्टहरूलाई समेट्ने गर्थ्यौँ, but because of this lockdown, because of COVID-19 अलि हामीले गेस्टलाई चाहिँ कम कनेक्ट गर्न थालेका थियौँ छौँ है, किनभने अभियसली सबैजनाको प्रिकसनको कुरा पनि हुन्छ यहाँ र उहाँहरूलाई आउनको गाह्रो हुने अवस्था पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले कहिलेकाहीँ मात्र गेस्टहरूलाई योहो कनेक्सनमा कनेक्ट गरिरहेछौँ। र आज चाहिँ हामीसँग त्यस्तै हामीसँग कनेक्ट हुनको लागि स्टुडियोसम्म आइपुग्नु भएको छ वान अफ the एकदमै उहाँको बारेमा म एकैछिनमा तपाईँलाई एक्सप्लेन गरिहाल्छु, सो तपाईँले पनि उहाँबाट इन्सपायर हुन सक्नुहुन्छ। सो आज चाहिँ तपाईँको कल लिएर हामी योहो कनेक्सनमा तपाईँलाई कनेक्ट गर्दैनौँ, किनभने अलरेडी मैले भनिसकेँ आज चाहिँ हामीसँग हुनुहुन्छ guest to get connected with us। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। We both have a social distance होइन। सो एकैछिनपछि I will definitely introduce her at Yoho Connection. For now opening song जाउँ, त्यसपछि will be right back. आजको गेस्ट को हुनुहुन्छ, छोटो मिठो कुराकानी गर्छौँ उहाँसँग र what she is doing or he is doing भनौँ न, को हुनुहुन्छ, सरप्राइज नि त। सो के गर्दै हुनुहुन्छ यो लकडाउनमा, हाउ हुन्छ नि उहाँहरूले चाहिँ के एफोर्ट लगाइरहनु भएको छ, यो कुराहरू चाहिँ आज हामी गर्दैछौँ। So for now enjoy the opening song, after that will be right back. Welcome back after that such a lovely song. सुन्नुभयो, हेर्नुभयो तपाईँले योहो कनेक्सनमा हेरिरहनु भएको छ योहो टिभी एचडीको कार्यक्रम योहो कनेक्सन, र तपाईँले फेसबुकमा पनि हेरिरहनु भएको छ भने आज हाम्रो गेस्टको नाम त तपाईँले फेसबुकमा चाहिँ थाहा पाइसक्नुभयो होइन, बट जसले हामीलाई टिभी स्क्रिनबाट हेरिरहनु भएको छ तपाईँले चाहिँ सायद थाहा पाउनु भएको छैन। वेल अब let's not do late है, अब ढिला नगरिकन आजको गेस्टलाई welcome गरौँ। आज हामीसँग हुनुहुन्छ one of the very young, very very energetic अनि सँगसँगै कोभिड-19 नभनिकन आफ्नो हेल्थको पनि हुन्छ नि अब प्रिकसनहरू त सधैँ थियो, सेफ्टी मेजर्सहरू अपनाउनु पर्ने नै थियो र त्यो अपनाउँदै एउटा सोसियल वर्क होइन, अभियसली अहिले हामीले देख्न सक्छौँ विभिन्न ठाउँहरूमा उहाँले जस्तै धेरैजनाले सोसियल वर्क गरिरहनु भएको छ। अहिले एकदमै हामीले एकअर्कालाई साथ दिनु पनि जरुरी रहेको यो सिचुएसनमा। सो आज हामीसँग त्यस्तै एक यङ सोसियल वर्कर हुनुहुन्छ प्रजु श्रेष्ठ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome to our show प्रजुजी।
Thank you.
So first of all, अब let me start from like हुन्छ नि अब तपाईँहरूले जुन यो कोभिड-19मा जुन सर्भ गरिरहनु भएको छ, एउटा सोसियल वर्क गरिरहनु भएको छ होइन, यो कुराबाटै स्टार्ट गरौँ।
हजुर,
तपाईँहरू लकडाउनको फर्स्टदेखि नै you guys working on this field, मतलब as a worker, social worker?
हामी लकडाउनको फर्स्ट विकदेखि, लकडाउन भएको फर्स्ट विक एक हप्ता भएपछिदेखि चाहिँ we started to work होइन। अनि म चाहिँ कसरी इन्सपायर्ड भएँ भने मैले सोसल वर्कमा त म पहिल्यैदेखि नै लाग्थेँ, सानो बेलादेखि नै म हजुरआमादेखि नै इन्सपायर्ड भएको, किनकि मेरो बर्थडेमा पनि हजुरआमाले मलाई अनाथ आश्रमहरू लग्थ्यो होइन, अनि त्यहाँ गएर हामीले डोनेट गर्थ्यौँ के मान्छेहरूलाई खानाहरू डोनेट गर्थ्यौँ। अनि त्यसपछि कोभिडको केसमा चाहिँ वर्षा दिदी हुनुहुन्थ्यो, म उहाँलाई चाहिँ, उहाँ चाहिँ राइडर हुनुहुन्छ, उहाँलाई चाहिँ म पहिल्यैदेखि फलो गर्थेँ। उहाँले चाहिँ स्टोरी राख्नुभयो क्या, उहाँले एउटा आमाको अनि दाईहरूको स्टोरी राख्नुभयो। उहाँहरू चाहिँ रोडमा बस्ने, खाना नपाएको आमा बुवाले, अब बिचरा त्यो आमालाई चाहिँ उहाँको छोराछोरीले घरबाट निकालिदिएको भनेर हाल्नुभयो कि, अनि support funds, help with the funds, foods भनेर राख्नुभयो, लुगा जे भए पनि हेल्प गर्न सक्छौ भनेर राख्नुभयो। अनि मैले चाहिँ उहाँलाई फलो गर्दाखेरि चाहिँ मैले स्टोरी देखेँ कि, स्टोरी देखेर मलाई चाहिँ हेल्प गर्न मलाई, किनकि जति अब हाम्रो एउटा ह्युम्यानिटी त हो, सक्दो हेल्प गरौँ भन्ने, त्यही भएर मैले चाहिँ वर्षा दिदीलाई मेसेज गरेँ, I also want to help भनेर।
Yeah.
अनि त्यसपछि मेसेज गरेकै भोलिपल्ट म गएँ कि उहाँलाई क्लोथ्सहरू लिएर होइन, क्लोथ्सहरू लिएर गएँ, उहाँसँग भेटेँ नि ब्याक आएँ कि। अनि मलाई चाहिँ के लाग्यो भने वर्षा दिदी एक्लै काम गरिरहनु भएको थियो, अनि मलाई पनि काम अब हेल्प गरौँ जस्तो लाग्यो क्या। अनि मैले चाहिँ डिसाइड गरेँ ल हुन्छ नि त, म नि अब एज अ ह्युम्यानिटी त अब आफूले यस्तो कोभिडमा कतिले खान पाएको छैन, कतिले एकदम प्रब्लम भइरहेछ, कसैको अफिस बन्द भएर कतिजना मान्छेहरू त अब स्ट्रिट पिपल्सहरू त उहाँहरूको त केही जबै हुँदैन, एटलिस्ट के भए पनि भारी बोक्ने काम गरेर खाइरहनु भएकोहरूले पनि त खान पाएको थिएन भनेर।
Yeah, एकदमै।
अनि मैले चाहिँ वर्षा दिदीलाई ल हुन्छ नि त, म हजुरलाई दाल चामल सबै हेल्प गर्छु, फन्ड्सबाट नै हेल्प गर्छु भनेर चाहिँ भने कि।
So oh, okay. So it's pretty interesting that कि तपाईँले चाहिँ सोसियल मिडियामा थाहा पाउनुभयो कि द्याट उहाँको एउटा स्टोरीबाट चाहिँ, स्टोरी पोस्टबाट चाहिँ यस्तो राम्रो काम भइरहेछ भन्ने कुरा थाहा पाएर चाहिँ you are interested and you joined with your group भनौँ न वर्षाजीसँग।
हजुर हजुर हजुर
सो अब it's been like लकडाउनको सेकेन्ड विकबाट तपाईँहरूले स्टार्ट गर्नुभएको होइन?
हजुर हजुर हजुर।
सो अहिलेसम्म चाहिँ अराउन्ड कति पिपल्सहरूलाई चाहिँ, कति मान्छेहरूलाई चाहिँ तपाईँहरूले हेल्प गर्नुभयो त लाइक विदिन this लकडाउन पिरियडभरि चाहिँ?
हामीले अलमोस्ट हजुर हजुर, हामीले अलमोस्ट 200 हाउसेस भ्याइसक्यो। अहिलेसम्म चाहिँ 200 हाउसेस भइसक्यो, प्लस 200 हाउस प्लस होइन।
Oh,
अस्ति चाहिँ हामीले एलजिबिटीको 50 जना मान्छेलाई नि हेल्प गऱ्यौँ। अझै we are trying to help more होइन।
Okay.
अझै जति सक्दो कोही भोकै नमरोस्, कसैले भोकको कारणले गर्दा सुसाइड नगरोस् भन्ने चाहिँ एउटा चाहना छ क्या। एज अ ह्युमेनिटी हामीले आफ्नो भित्रको ह्युमेनिटी देखाएर सक्दो जति सक्छ हामीले होइन, पोर पिपल्सहरूलाई हेल्प गरिरहेको छौँ। अर्गनाइजेसनलाई हेल्प गर्ने त छँदैछ, तर हामीले चाहिँ सेल्फ गरेको, मैले चाहिँ Self गरेको।
Okay. So it's अब तपाईँले सेल्फ गरेको भन्नुभयो होइन, you're very young, I can see and even I can feel that.
हजुर हजुर हजुर
So तपाईँले आफैले फन्ड जुन डोनेट गरिरहनु भएको छ, जति पनि कपडा भयो, खाद्यान्नको कुराहरू, यो चाहिँ how you like हुन्छ नि, घरबाट दिइरहनु भएको छ या you do have that saving अनि तपाईँले त्यो चाहिँ डोनेट गरिरहनु भएको छ?
हजुर हजुर। मसँग सेभिङ पनि थियो, छुट्टै 10,000 saving थियो।
Okay.
त्यहाँबाट मैले 5,000 चाहिँ झिकेर खाद्यान्न सबै किनेर I provide to वर्षा दिएँ कि।
Okay.
अनि सेकेन्ड डेबाट चाहिँ मेरो फ्यामिलीबाट सबैबाट हेल्प आयो कि, फ्यामिलीबाट बाहिर पनि हुनुहुन्थ्यो फ्यामिलीहरू, उहाँबाट नै हेल्प आयो।
Oh, okay.
अनि मैले चाहिँ प्राणिक हिलिङ गरेको थिएँ। प्राणिक हिलिङबाट चाहिँ मलाई यति हेल्प आयो, मैले चाहिँ अब त्यो हेल्प गरेको चाहिँ फोटो भिडियोहरू होइन, आफ्नो हिलिङ ग्रुपको टिममा हुन्छ नि, वाट्सएपमा मैले सबैलाई सेन्ड गरिदिएँ कि जो जसलाई हेल्प गर्न मन लाग्छ at least they can help भनेर। हाम्रो हिलिङमा पनि त्यही सिकाउँछ कि कसैलाई डोमिनेट नगर, जति सक्दो हेल्प गर भनेर देखाउँछ।
Yes.
अनि हेल्प गर्ने भनेर त्यसमा हामीलाई सिकाएको थियो। अलमोस्ट म त हिलिङको लास्ट आर्थिक लेभलसम्म गरेको थिएँ नि त। अनि त्यसमा नि मलाई अब फिल भयो भने म त एउटा आर्थिक लेभलसम्म गरेको, I'm a student, एउटा ह्युमेनिटी प्लस आर्थिक लेभल हामीले सिकेको पनि त हामीले त गर्नु नै पर्छ भनेर चाहिँ मैले चाहिँ गर्न थालेँ कि। अनि मेरो प्रीति म्याम हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले आर्थिक उसमा भेटेको प्रोग्राममा, हाम्रो प्रोग्राम हुन्छ कि त्यहाँ प्रोग्राममा भेटेको थिएँ। अनि उहाँलाई चाहिँ अनि कन्ट्याक्ट गरेँ मैले, कन्ट्याक्ट गरेर म्याम यस्तो यस्तो छ, I want to help, if you want to help होइन, मलाई चाहिँ हामीलाई फन्ड्सहरू फुड्सहरू प्रोभाइड गरिदिनु as much as you can होइन, हजुरले जति सक्नुहुन्छ त्यति गरिदिनुहोस् न भनेर मैले भनेँ।
Yeah.
उहाँले चाहिँ मलाई बेसिक क्लासको ग्रुपमा र आर्थिकमा राखिदिनु भयो कि। त्यहाँबाट मलाई यति राम्रो रेस्पोन्स आयो नि, मलाई यस्तो खुसी लाग्यो कि एटलिस्ट होइन ह्युमेनिटी त कसैकोमा रहेछ नि, मान्छेहरूकोमा निस्केछ बाहिर भनेर।
Yes.
मलाई 10,000, कसैले 20,000, कसैले 50,000, तर प्रीति म्यामको दी हुनुहुन्छ क्या, उहाँ चाहिँ मलेसियामा हुनुहुन्छ I guess होइन, उहाँ चाहिँ डक्टर हुनुहुन्छ, डक्टर अनु अग्रवाल हुनुहुन्छ।
Oh, wow. Okay.
उहाँले चाहिँ फर्स्टमा मलाई 30,000 पठाइदिनु भयो कि। अब सक्ड कि मैले त होप पनि गरेको थिएन यति धेरै फन्ड्स आउँछ भनेर होइन। अनि आयो नेक्स्ट टाइम पनि अब हाम्रो हेर्दै जानुभयो, उहाँले फेरि राम्रो लाग्यो, उहाँले फेरि हामीलाई 21,000 पठाइदिनु भयो कि। I was so हुन्छ नि कस्तो खुसी लागिरहेको थियो कि हेल्प गर्न पाएन मान्छेहरूलाई, एटलिस्ट कोही त भोकै भएन भनेर।
Okay. So तपाईँले तपाईँको सानो एउटा स्मल ट्राई होइन, आफ्नो आफ्नो ठाउँबाट you only have like हुन्छ नि ह्याड भनौँ न 10,000, 10,000बाट चाहिँ you just like हुन्छ नि 5,000 चाहिँ लिनुभयो एन्ड you started like हुन्छ नि सेल्फ तपाईँले स्टार्ट गर्नुभयो।
हजुर हजुर हजुर। त्यो चाहिँ मैले सेल्फ गरेको। अनि मामुहरूले पनि छुट्टै दिनुभएको थियो, त्यो चाहिँ मेरो साइडबाट थियो, मामुहरूकोबाट चाहिँ छुट्टै थियो।
ओ ओके.
मामुहरूले पनि त्यस्तो 10,000 दिनुभयो कि।
Yeah.
लास्टमा अस्ति भर्खर चाहिँ मलाई म्यामले, अनु म्यामले चाहिँ 60,000 पठाइदिनु भयो क्या हेल्पको लागि।
Oh, wow.
It was so, मलाई त यस्तो हुन्छ नि, अब हाम्रो प्राणिकमा मास्टर पनि हुनुहुन्छ कि, हामी we have to pray them क्या, मास्टर हुनुहुन्छ, मास्टरलाई पनि भने यस्तो राम्रो रेस्पोन्स आइरहेको थियो, मेरो फ्यामिलीहरूबाट पनि एकदम राम्रो रेस्पोन्स आइरहनु भएको थियो कि।
Okay.
अनि अजाले पनि उता ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, उहाँ चाहिँ रिटायर भइसक्नु भयो कि, उहाँले पनि उता म कुरा गरिदिन्छु भनेर भन्नुभयो। उहाँ हाम्रो त फाउन्डेसन केही पनि थिएन, अब हामीलाई केमा डोनेट गर्ने त, सेल्फ भन्दा त कसैले बिलिभ गर्दैन नि त, यत्रो पैसा आएको कहाँ गयो, यिनीहरूले खायो कि के आफ्नैलाई युज गर्यो कि डोनेसन दियो कि दिएन भन्ने हुन्थ्यो नि त।
त्यो चाहिँ कस्तो भने अब त्यो तपाईँले जुन भयो खायो कि गर्यो कि भन्दा चाहिँ there are lot of people, lot of social worker so called.
हजुर हजुर हजुर
मलाई के लाग्छ, नो अफेन्स है, तपाईँ पढ्नुहुन्छ पढ्नुहुन्न त्यो तपाईँमै डिपेन्ड्स हुन्छ होइन।
हजुर हजुर
I have seen and हामी सबैजनाले देखेका पनि छौँ जो चाहिँ फन्ड कलेक्ट गर्ने, अनि फन्डको तपाईँको 1/3, मतलब भनौँ न 70-80% आफू राख्ने अनि 20% डोनेट गर्ने एनजिओजहरू, लट अफ एनजिओजहरू धेरैवटा छ नि त।
हजुर हजुर
त्यो कारणले गर्दा चाहिँ अब it's quite impossible to trust social वर्कर्सहरूलाई, but I am really inspired by you and I guess हाम्रो भ्युवर्सहरू पनि इन्सपायर्ड भइरहनु भएको छ प्रजुको कुराबाट। एउटा सानो स्टार्टबाट, सुरुवातबाट कति ठुलो उहाँहरूले हेल्प गरिरहनु भएको छ। It's really inspiring. So तपाईँ हिलिङको कुरा गरिरहनु भएको थियो होइन?
हजुर
सो यो हिलिङको बारेमा चाहिँ I am also not known about it है। सो I guess हाम्रो भ्युवर्सहरूलाई पनि थाहा छैन, नहुन सक्छ कतिजनालाई।
हजुर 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 हजुर
मलाई seriously I don't know. So तपाईँले हिलिङको कुरा गरिदिनुहुन्थ्यो, यो एकैछिन पछि हामी जोड्छौँ नै। अहिलेको लागि भने चाहिँ let's go for another एउटा म्युजिक भिडियो होइन, किनभने योहो कनेक्सन चाहिँ अब तपाईँहरूलाई म्युजिक भिडियो पनि देखाउने कार्यक्रम हो, अनि सँगसँगै गेस्टलाई कनेक्ट गर्ने अनि तपाईँलाई नै पनि कनेक्ट गर्ने भनौँ न कल मार्फत है, यो कार्यक्रम हो। सो अहिलेको लागि भने चाहिँ let's enjoy another music video at Yoho Connection. After that we are going to talk more about Praju Shrestha and their help and about healing also. For now, enjoy the song. Welcome back after that short commercial break. हेरिरहनु भएको छ योहो कनेक्सन, रमाइलो कुराकानी अनि म्युजिकल सो हो। तपाईँसँग एभ्री टाइम हामी यही समयमा भेट्ने गर्छौँ भनौँ न, कल मार्फत तपाईँलाई पनि कनेक्ट गर्ने गर्छौँ। तर आज चाहिँ हामीले गेस्टलाई कनेक्ट गरिरहेका छौँ, किनभने sometime yes it's important also है। सो पोसिबल भएसम्म, अब कोभिड-19ले गर्दा अलि पोसिबल छैन अहिले, तर केही पोसिबल भएका गेस्टहरूलाई चाहिँ हामीले समेटिरहेका छौँ। अनि आज चाहिँ हामीसँग एकदमै इन्सपायरिङ स्टोरी भनौँ न होइन, एउटा यङ जेनेरेसन अहिलेको टाइममा आएर चाहिँ what I felt is like young generation is also really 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 यो फिल्डमा, हरेक फिल्डमा भनौँ न, जस्तो प्रोटेस्ट अस्ति त्यो साइलेन्ट एउटा पिसफुल प्रोटेस्ट भयो, त्योबाट बुझ्न सकिन्छ आफ्नो लागि नभएर एउटा पर्फेक्ट गभर्मेन्टको कुराहरूलाई, जबकि राजनीतिमा इन्ट्रेस्ट नराख्ने युवाहरूको त्यो प्रोटेस्ट होइन, अनि सँगसँगै विभिन्न ठाउँहरूमा एज अ सोसियल वर्कर काम गरिरहनु भएको, विभिन्न वेबाट इन्सपायर गरिरहनु भएको यङ जेनेरेसन्सहरू। त्यसैमा आज हुनुहुन्छ हामीसँग गेस्ट सोसियल वर्कर प्रजु श्रेष्ठ, र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ, अघि गर्दै थियौँ। सो अब बाँकी नै छ अझै अझै अरू कुराकानी। So let's continue. So प्रजुजी, अघि म हिलिङको कुरा गर्दै थिएँ।
हजुर
I'm also interested to know about this healing होइन, अनि सँगसँगै अब यसको फाइदा बेनिफिट पनि, अनि यसको बारेमा पनि will you please share?
हजुर हजुर। हस्, thank you. I will say होइन, प्राणिक हिलिङ चाहिँ के हो भने नि आफूले सेल्फ हिलिङ एउटा होइन, आफूलाई मनमा अब कति कुराहरू खेल्छ नि त, बिरामी पनि हुन्छ, कुराहरू नि खेल्छ, आफ्नो आफूलाई जान्ने, आफूलाई थाहा पाउने बारेमा हो के हिलिङ चाहिँ। अनि मैले चाहिँ त्यति भन्नु मिल्दैन किनकि we have to take class होइन। त्यही कारणले हामीलाई चाहिँ के सिकाएको छ भने if anyone is interested they can join the class होइन।
Okay, so यो क्लास जोइन गर्न चाहिँ अब तपाईँले त भन्नु मिल्ने, but still maybe some people are interested हुन सक्छन् होइन, म पनि इन्ट्रेस्टेड हुन सक्छु यो कुरामा।
हजुर हजुर हजुर
सो क्लास लिनको लागि चाहिँ के गर्नुपर्छ?
हजुर। क्लास लिनेको लागि हाम्रो ठाउँ ठाउँमा ब्रान्चहरू छ प्राणिकको, त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टिचर्सहरू हुनुहुन्छ। बेसिकको छुट्टै, एडभान्सको छुट्टै। Soul is the most important class के। हजुरहरूले केही बेसिकको प्राणिकको केही नगरी soul is the most important के। सोल भनेको आफ्नै बारेमा, आफ्नो हामी मरेर जान्छौँ, हामी कहाँबाट आयो त्यो सबै थाहा हुन्छ। That was really inspiring me क्या। मलाई एकदम चित्त बुझ्दै भनेको नै सोल क्लासबाट हो क्या।
Okay.
Sole लिएपछि चाहिँ मैले एभ्री के लास्टसम्म कम्प्लिट गरेर अब लास्टको चाहिँ के सोच्दैछु भने ट्यारो कार्ड रिडिङ मेरो अर्को टार्गेट छ क्या। My another target is tarot card reading के।
Okay. So I don't know, त्यो यो सबै कुराहरू चाहिँ मैले चाहिँ फर्स्ट टाइम सुन्दैछु होइन।
हजुर हजुर
एनिवेज, जुन तपाईँहरूले क्लास लिइरहनु भएको छ होइन, अरू जुन कुराले इन्सपायर गरिरहेछ होइन, it's really important and I guess it's good to know about it also होइन।
हजुर।
सो अब हिलिङको कुरा त गर्नुभयो, मेबी अझै बढी थाहा पाउनु तपाईँले चाहनुहुन्छ भने अब you can definitely के गर्न सकिन्छ यसलाई बुझ्नको लागि चाहिँ, कोही चाहनुहुन्छ भने चाहिँ हिलिङ क्लासको लागि चाहिँ?
फेसबुक पेजमा छ प्राणिक हिलिङ भनेर, PRANIC Pranic HEALING healing, Pranic healing भनेर छ।
Okay, spelling? Okay, प्राणिक हिलिङ भनेर फेसबुकमा भेट खोज्यो भने चाहिँ हामीले मजाले अपडेट पाउन सक्छौँ।
हजुर हजुर। लाजिमपाटमा पनि छ, यता न्यु रोडमा पनि छ।
ए
लाजिमपाटमा चाहिँ प्रीति म्यामको छ, नाइन सरी लाजिमपाटमा चाहिँ काजल म्यामको छ, न्यु रोडमा चाहिँ प्रीति म्यामको छ।
Okay, so anybody can join जसलाई चाहिँ इन्ट्रेस्ट लाग्छ।
हजुर, इन्ट्रेस्ट लाग्छ।
ओके।
बाहिरबाट पनि आएर कति फरेनर्सहरूले पनि जोइन गरिरहनु भएको छ कि।
Because अब यस्तो राम्रो काममा, सोसियल वर्क जस्तो काममा होइन, सेल्फ आफूलाई चिन्ने जस्तो काममा, आफूलाई हिल गर्ने जस्तो, सोल आफ्नो मनलाई बुझ्ने जस्तो काममा त I guess.
हजुर, Social वर्कमा पनि धेरै हेल्प गर्छ। म इन्सपायर भएकै प्राणिकबाट हो, प्लस वर्षा दिदीबाट पनि, एक त मेरो हजुरआमाबाट पनि, but she is no more, हजुरआमा चाहिँ हुनुहुन्न, अस्ति भर्खर बित्नु भएको।
ए।
त्यही नि मलाई अझै फिल छ उहाँले जे होस् राम्रो स्टेप देखाइदिनु भयो, बाटो देखाइदिनु भयो।
र आफ्नो पुर्खाले देखाएको राम्रो बाटोलाई हामीले फलो गर्नु जरुरी पनि छ।
हजुर
अनि तपाईँले जुन फलो गरिरहनु भएको छ, सायद she is so happy to see you following her step होइन, हर फुट स्टेप भनौँ न।
हजुर हजुर,
So good luck for further more. So के छ त तपाईँहरूको प्लान?
thank you.
अब वर्षाजीको तपाईँ कुरा गरिरहनु भएको छ, स्पेसली उहाँको स्टोरीबाट तपाईँले जोइन गर्नुभएको होइन।
हजुर हजुर
So you both maybe have future plan होइन, अब केही गर्ने प्लान गरिरहनु भयो होला, किनभने अझै पनि we don't know कहिलेसम्म कोभिड-19ले हामीलाई असर गर्छ भन्ने नि हामीलाई थाहा छैन होइन।
हजुर हजुर
सो अब के गरेर कस्तो वेबाट चाहिँ निडी पिपल्सहरूलाई, निडी मान्छेहरूलाई चाहिँ तपाईँहरू हेल्प गर्ने सोचमा हुनुहुन्छ?
हजुर। अहिलेसम्म हामीलाई जति पनि हेल्प भएको छ नि, एउटा हाम्रो प्राणिकबाटै त एउटा म्यामले, अनु म्यामले त हामीलाई अलमोस्ट 1 लाख क्रस नै होइन फन्ड्स पठाइदिनु भयो। अझै कति हुनुहुन्छ प्राणिकबाट धेरै हेल्प आएको छ। यसरी नै हेल्प आयो भने, हामीलाई अरूबाट पनि पोजिटिभ कमेन्ट्स आयो भने, पोजिटिभ रेस्पोन्स आयो भने चाहिँ हामीले एनजिओ खोल्ने नै हाम्रो टार्गेट छ क्या। हामीले सोचेको पनि छौँ, हाम्रो टिम पनि छ होइन, म र वर्षा दी भइहाल्यो, अनि दुईजना भाइहरू हुनुहुन्छ होइन, उहाँहरूसँग हाम्रो टिम एउटा उ गरेर चाहिँ हामीले एनजिओ खोल्ने चाहिँ हाम्रो टार्गेट छ क्या। जे होस् राम्रो रेस्पोन्स आयो भने होइन, हामीले सबैको रेस्पोन्सिबिलिटी हामी लिने, हामीले सक्दो गर्ने हो, किन हामी त कुनै भगवान् होइन उसलाई गर्नु, जति सक्छ हामीलाई जति फन्ड आउँछ हामी त्यति नै गर्ने हो।
Yeah.
सक्दो कसैलाई केही नहोस् होइन, यही भन्न चाहन्छु म चाहिँ। हजुर
Okay, so wish you good luck होइन। यति राम्रो सोचको साथमा इभन आफ्नै आफ्नै आफन्तलाई भए पनि एउटा रिक्वेस्ट गरेर उहाँहरूले एउटा फन्ड कलेक्ट गरेर यसरी लागिरहनु भएको छ।
हजुर, यस,
अभियसली यहाँ हेल्पको पनि जरुरी छ। मलाई नचाहिएला या तपाईँलाई नचाहिन सक्छ, तर यहाँ धेरै मान्छेहरू छन् जसलाई साँच्चीकै खानाको आवश्यकता छ होइन।
हजुर।
साँच्चीकै बिहान बेलुका खाना खान नपाएर सुसाइडको केससम्म आएको छ। विभिन्न कुराहरू हामीले देखेका छौँ अहिले यो।
हामीले अस्ति भर्खर मात्र पनि देखेको थियो सुसाइडको केस, हामीले हेल्प गऱ्यौँ होइन। अझ प्रेग्नेन्ट वुमेन्सहरू के, एउटा बाडियाको मैले टिकटकमा पनि राखेको थिएँ हेल्प आओस् भनेर, तर कतिको नेगेटिभ कमेन्ट आयो, तर त्यसमा मलाई केही पनि इफेक्ट पारेन, किनकि I'm doing a right work, म पोजिटिभ उसमा वेमा लागिरहेको छु, राम्रो काम गरिरहेको छु। पोजिटिभ कमेन्ट्सहरू पनि आए, त्यसमै खुसी लागेको थियो कि मलाई। फन्ड्सहरू त धेरै आएको, जति सक्दो होइन हामीले चाहिँ हेल्प गर्ने भनेर। एउटा अर्को नै हुनुहुन्छ, उहाँ चाहिँ कोटेश्वरमा हुनुहुन्छ, सी is pregnant के, 16 इयर्स ओल्ड उसको ऊ चाहिँ, अनि उसको हस्बेन्ड चाहिँ 19 इयर्स ओल्ड, बच्चा छ 2 महिनाको होइन। यस्तो छाप्रो यस्तोमा बसिरहेको छ नि टिनको होइन। म र वर्षा दी हामी त्यहाँ जाँदा नै हामी एकछिन होइन आधी घन्टा बस्दाखेरि नै हाम्रो खलखल पसिना आइसकेको थियो कि, हामी बस्दै नसकेको, एउटा फ्यान पनि थिएन कि बिचराहरूसँग है। अनि उनीहरू त्यत्रो बच्चा छ सानो, कसरी बस्यो कि, हामीलाई त कस्तो फिल भइरहेको थियो, यस्तो सानो बच्चा छ, एकछिन पनि हामी बस्न नसकेको, खलखल पसिना आएको, उहाँहरू कसरी दिनरात गरेर बसिरहनु भएको छ भनेर हामीलाई कस्तो नराम्रो एउटा फिल भयो कि। जति सक्दो हामीले त हेल्प गरेको, हामी इभन उहाँहरूलाई फ्यान पनि प्रोभाइड गरिदिने भनेर हामीले यो गर्नुभएको थियो।
वाउ, एनिवेज, चाँडोभन्दा चाँडो यति राम्रो बुझेर होइन, अब मान्छे भइसकेपछि हामीले अरूको पीडा बुझ्छौँ होइन, यति मात्र हो।
हजुर हजुर,
बुझिसकेपछि हामीले त्यसलाई कसरी रियाक्ट गर्छौँ। जस्तो तपाईँले यति राम्रो काम गरिरहनु भएको छ अनि तपाईँलाई नेगेटिभ कमेन्ट आइरहेछ भने त्यो त उहाँहरूको रियाक्ट गर्ने तरिका हो होइन।
एब्सोल्युटली, हजुर हो।
मान्छेको सोचलाई हामी बदल्न सक्दैनौँ त्यो।
त्यसो त मलाई केही इफेक्टै पर्दैन थियो, हाम्रो टिमलाई पनि इफेक्टै पर्दैन।
Yeah, so if you really want to support and सेवा भन्ने कुरा तपाईँले ठुलो बजेट लाखौँ लाख दिएर नै गर्नुपर्छ भन्ने छैन।
हजुर
तपाईँले जे सक्नुहुन्छ आफ्नो ठाउँबाट होइन, जस्तो उहाँहरूले जे सक्नुहुन्छ उहाँहरूको ठाउँबाट गरिरहनु भएको छ।
हजुर,
हामी सबैजनाले सक्ने आफ्नो ठाउँबाट हामी गर्न सक्छौँ हेल्प, जो कोहीलाई, जो कोही निडी मान्छेलाई, जो कोहीलाई हेल्प चाहिएको छ। र उहाँहरू जस्तो युवा, उहाँहरू जस्तो व्यक्ति जसले साँच्चीकै आफ्नो स्तरबाट प्रयास गरिरहनु भएको छ, उहाँहरूलाई त हाम्रो एकदमै तपाईँहरूलाई हाम्रो यो टेलिभिजनको तर्फबाट एकदमै सपोर्ट छ होइन। तपाईँलाई हामीले फन्डै ल्याएर नदिउँला होइन, तपाईँलाई हामीले फन्डै ट्रान्सफर नगरिदिउँला, बट स्टिल के गर्नुपर्ने त्यो एउटा सपोर्ट होइन, कभर गर्नुपर्नेदेखि लिएर त्यो सपोर्ट चाहिँ हामी तपाईँलाई पक्कै पनि गर्नेछौँ र तपाईँहरूले पनि मजाले साथ दिन सक्नुहुन्छ if you are really interested on this kind of project, social work भन्ने कुरा भनिहालेँ।
thank you so much. हजुर हजुर
तपाईँले ठुलै कुरा दिनुपर्छ भन्ने छैन, सानो कुराबाट पनि गर्न सक्नुहुन्छ। अनि प्रजुजी, आज तपाईँको धेरै कुरा राख्नु मन थियो तर म बोल्दा अनि सँगसँगै हाम्रो टाइमको कमीले गर्दाखेरि पनि आज धेरै कुरा राख्नु पाउनु भएन।
हजुर हजुर
सो नेक्स्ट टाइम हामी स्योर भेट्छौँ नै। सो आजको लागि चाहिँ हाम्रो भ्युवर्सहरू जति पनि हुनुहुन्छ, योहो टिभी HD हेरेर, योहो कनेक्सन हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ as a young social worker के भन्न चाहनुहुन्छ?
स्योर। हजुर नमस्ते, म चाहिँ होइन Praju Shrestha, I'm just 19 years old. अनि म चाहिँ नर्सिङको स्टुडेन्ट हो। अनि नर्सिङ भन्दा पनि नर्सिङ गर्न लागेको हो होइन, लकडाउनले गर्दा सबै बन्द भएको कारणले गर्दाखेरि भएको हो होइन। म चाहिँ के भन्न चाहन्छु भने म यति यङ एजमा होइन मैले यस्तो हेल्प गरिरहेको छु, मैले पोजिटिभ कमेन्ट्स नि आइरहेछ, नेगेटिभ कमेन्ट्स नि आइरहेछ। जति सक्दो आफ्नो एउटा मनमा भएको ह्युमेनिटी निकालेर जति सक्दो तपाईँहरूको घरतिरै कतिजना होला रेन्टमा बसिरहनु भएको, उहाँहरूको अफिस बन्द होला, खाना नपाएको होला होइन, उहाँहरूको कति धेरै डिफिकल्ट होला, उहाँहरूलाई नै हेल्प गरिदिनु। कसैले खानाको कारणले भोकमरीको कारणले कसैले सुसाइड नगरोस्, कसैले नराम्रो स्टेप नलियोस् भन्ने चाहन्छु होइन। हजुरहरूलाई नि हेल्प गर्न, हजुरहरूले पनि हामीलाई हेल्प गर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई इन्स्टाग्राममा मेसेज गर्दा हुन्छ।
ओके, सो प्रजुजीले भन्नुभयो, सो तपाईँ हेल्प गर्न चाहनुहुन्छ भने मजाले प्रजु श्रेष्ठको इन्स्टाग्राममा you can डेफिनेटली टेक्स्ट.
हजुर,
अनि सोसियल मिडिया भनेको यस्तो प्लेटफर्म हो जहाँ हामी कनेक्ट हुन सक्छौँ देश विदेशबाट र फन्डहरूदेखि लिएर हरेक कुराहरू हामीले मजाले राम्रा कुराहरू गर्न सक्छौँ। नराम्रा कुराहरू मात्रै सोसियल मिडियामा भाइरल हुन्छन् होइन, तर राम्रा कुरा खासै हुँदैनन्। तर राम्रा कुरालाई पनि भाइरल बनाऊ, त्यो इम्पोर्टेन्ट छ I guess भन्दै प्रजुजी, thank you very much for joining at Yoho Connection and wish you good luck for your further project, further plan, Praju and तपाईँको वर्षाजी, तपाईँको फ्रेन्डलाई पनि, and all of you, thank you so much for watching Yoho Connection आजको लागि चाहिँ।
thank you. हजुर।
अनि त्यसपछि अब चाहिँ मैले पनि बिदा माग्ने बेला भइसकेको छ। जति पनि हेर्दै हुनुहुन्छ योहो कनेक्सन, आज चाहिँ मैले चाहिँ लाइक हुन्छ नि, I got inspired by जुन प्रजुको कुरा सुनेर मलाई चाहिँ एकदमै yeah, they are doing good भन्ने एउटा फिलिङ आयो, एउटा भाइब्स आयो। सो तपाईँलाई पनि आयो होला, I hope so. So thank you all of you जसले फेसबुकमा हेर्नुभयो अनि टिभीमा हेरिरहनु भएको छ योहो कनेक्सन। पक्कै पनि तपाईँहरू सबैजनाले इन्जोय गर्नुहोला भन्दै अनि अब अन्तिम गीत तपाईँ सम्पूर्णलाई छोड्दै म यशोदा पनि यो कनेक्सनबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, stay safe, stay alert by COVID-19, bye.